र यहाँ चाहिँ दिनमा चाहिँ 400-500 600 यस्तो किताबको रेन्जमा आएको हुनाले यहाँ चाहिँ बसेको कारण चाहिँ त्यो हो।
ए
धरान चाहिँ धेरै राम्रो मिठो खाना दिने अनि यहाँको चाहिँ धेरै माया गर्ने एकदम चाकरी गर्ने भएर धरान बसेको होइन, किताब बेच्ने बिक्ने भएर दिनदिनै बसेको हो।
ए ए अहिले तपाईँले पहिलेको भन्दा पनि अहिले अलिकति नाचगान गर्ने पनि हामीले सञ्जाल मार्फत देखेछौँ है। अहिले अलिक
नाचगान गर्दैन, नाचगान पटक्कै गर्दैन। तर त्यो कहिले कहिले यसो भनौँ न मुड पनि त्यस्तो खुट्टा तान्नलाई नाच्ने हो, एक्सर्साइज जस्तो पनि होइन, त्यो नाचेर एक्सर्साइज गर्ने त होइन, तर कहिले कहिले खुट्टा तान्ने यसो।
मुड चलेको बेला हजुर, एक्सर्साइज जस्तो पनि। ए
अब खुवा बनाउने मेसिन आज बिहान मैले मेरो फेसबुकमा पनि राखेको छु।
हजुर हजुर
खुवा बनाउने मेसिन बनेको छ, मकै भुट्ने अन्न भुट्ने मेसिन बनेको छ, त्यहाँ बाँसलाई चाहिँ सोया बनाउने मेसिन बनेको छ, बाँसबाट सिन्का बनाउने मेसिन बनेको छ, प्लास्टिकलाई रिसाइकल गरेर फर्निचरहरू बनाउने मेसिन बनेको छ, अनि त्यहाँ त्यो ड्रोन पनि बनेको छ।
हजुर। ए तपाईँले अघि भन्नु परीक्षणको क्रममा कतिपय छन् भनेपछि अब सक्सेस होला नेपालको हिसाबमा?
10% जति चिजहरू सक्सेस हुन्छन्, जति पनि अनुसन्धानको कामहरू हुन्छ त्यसमा 9-10% मात्रै सक्सेस हुने हो।
हजुर हजुर हजुर।
अब कुनै जहाँसुकै पनि नेपालमा मात्र होइन, अमेरिकामा पनि जति अनुसन्धान गर्छ 90%, 90भन्दा बढी पर्सेन्ट अथवा अब 10-12% मात्रै हो अनुसन्धानमा सफल हुने।
90% चाहिँ फेलै हुन्छ। हजुर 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 हजुर।
तर तपाईँले बेसी ल्याउनु भयो। यही 8 लाख पर्छ भने दही घोडा।
दर्शकबिन, यतिखेर तपाईँले यो देख्दै हुनुहुन्छ भन्ज्याङ, यो धरान विष्णुपादुका अन्तर्गत पर्दछ र यहाँनिर चाहिँ महावीर पुन पुस्तक बेच्दै आउनुभएको छ र यहाँले नि आज विशेष पुस्तक लिएर आउनुभएको छ यहाँ।
अनि साथीहरू किन खाजा खान गएन? ल आउनुहोस् आउनुहोस् भन्ज्याङ वरिपरिका दाजुभाइ दिदीबहिनीहरू, ल महावीर पुनको आत्मकथाको किताब यो भन्ज्याङमा आएको छ। किताब किन्न चाहनेहरू कोहीहरू हुनुहुन्छ भने ल आउनुहोस्। अब खाजा खाइयो, खाजा खाएपछि अब हिँडिन्छ।
डाक्टर महावीर पुनको आत्मकथाको पुस्तक।
दर्शकबिन, यतिखेर म यो भन्ज्याङमा आएको छु र आज विशेष गरी यहाँ आउँदा भनेको डाक्टर महावीर पुन यहाँ पनि पुस्तक बेच्न आउनुभएको रहेछ र यहाँनिर हामीले राष्ट्रिय आविष्कार केन्द्रको यहाँनिर ब्यानर राखेको यहाँनिर गाडी हामीले यहाँनिर देख्दैछौँ र आज विशेष गरी यो भन्ज्याङमा पुस्तक बेच्नको लागि यहाँनिर आउनुभएको देखिरहेछौँ।
ल अब तपाईँहरूले घर आँगनमा भन्ज्याङ चौतारी आइपुग्नु है। सम्झना सपना र अविरल यात्रा डाक्टर महावीर पुनको आत्मकथाको पुस्तक, जुन पुस्तक बिक्री वितरण गरिरहेको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ भने पुस्तकभित्र रहेका विषयवस्तुले तपाईँ हाम्रा नानी बाबुहरू डाक्टर महावीर पुनको यो देश बनाउने यात्रामा तपाईँ हामी पनि सहभागी बनाऊ, हाते मालो गरौँ। आउनुहोस् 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 है भन्ज्याङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो सुनौलो अवसर फेरि आउने छैन, त्यसैले तपाईँ हामीले आउने छैन, त्यसैले।
दर्शकबिन, यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ भन्ज्याङको दृश्य देखाइरहेको छु र आज विशेष यहाँ भन्ज्याङमा चाहिँ डाक्टर महावीर पुन यहाँनिर। डाक्टर साहब, स्वागत छ मेरो मिडियामा तपाईँलाई र अहिले पुस्तक बेचिरहनु भएको छ है। आज विशेष भन्ज्याङमा पनि आउनु भएको छ, कस्तो बिक्री भइरहेछ सर अहिले पुस्तक?
अहिले भनेपछि आज 21औँ दिन हो यो धरान नगरपालिकामा, र अहिले यो भन्ज्याङ यो पनि धरान नगरपालिकामै पर्दो रहेछ।
हजुर, धरान 20 पर्छ यो
र यहाँ चाहिँ आज हामी यसो किताब पनि बेच्ने र यहाँको चाहिँ अदुवा बेसार कारखाना
बेसार फ्याक्ट्री।
फ्याक्ट्री पनि हेर्ने भनेर चाहिँ यता आएका छौँ।
हजुर हजुर।
अब ठिकै छ, राम्रै छ, दिनमा राम्रै गइरहेको छ, 400-500।
ए अहिले तपाईँले पहिलेको भन्दा पनि अहिले अलिकति नाचगान गर्ने पनि हामीले सञ्जाल मार्फत देखेछौँ है। अहिले अलिक
नाचगान गर्दैन, नाचगान पटक्कै गर्दैन। तर त्यो कहिले कहिले यसो भनौँ न मुड पनि त्यस्तो खुट्टा तान्नलाई नाच्ने हो, एक्सर्साइज जस्तो पनि होइन, त्यो नाचेर एक्सर्साइज गर्ने त होइन, तर कहिले कहिले खुट्टा तान्ने यसो खुट्टा चाहिँ अलि झमझम गऱ्यो भने यसो गर्ने भन्ने एउटा साधारण कुरा भयो।
मुड चलेको बेला हजुर, एक्सर्साइज जस्तो पनि। ए
त्यो नाचगान गर्ने भन्ने चाहिँ पट्टि म छैन।
ए त्यो चाहिँ छैन। ए अनि जुन तपाईँ अहिले यो 21औँ दिन भन्नुभयो होइन, यो धरान 21औँ दिन भइसक्यो भनेपछि कस्तो भइरहेछ पुस्तक बिक्री वितरण? मैले सुनेको चाहिँ बिच बिचमा तपाईँले
त्यही त अघि नै भनिसकेँ, दिनमा 400-500 गइरहेछ के।
अघि नै भनिसकेँ त मैले, दिनमा 400-500, 500-600, कुनै दिन त 1000-1100 पनि गयो हो, कुनै दिन 700-800 गइरहेको छ।
अनि तपाईँले चाहिँ जति यस
तर कम्तीमा पनि 500-600 को दरले किताब गइरहेको छ। यो भनेको धेरै राम्रो हो होइन। त्यो भएर अहिलेसम्म यहाँ बसेको हो।
ए
अब हामी चाहिँ के गर्छौँ भने कुनै पनि ठाउँमा दिनमा 200 पनि किताब गएन, अझ 200 भन्दा कम गयो भनेदेखि हिँडिहाल्छौँ त्यो ठाउँबाट।
हजुर हजुर।
र यहाँ चाहिँ दिनमा चाहिँ 400-500, 600 यस्तो किताबको रेन्जमा आएको हुनाले यहाँ चाहिँ बसेको कारण चाहिँ त्यो हो।
ए
धरान चाहिँ धेरै राम्रो मिठो खाना दिने अनि यहाँको चाहिँ धेरै माया गर्ने, एकदम चाक्री गर्ने भएर धरान बसेको होइन, किताब बेच्ने बिक्ने भएर दिनदिनै बसेको हो।
ए ए ए भनेपछि धेरैचोटि पुस्तक तपाईँले झिकाउनु भयो भन्ने खालको हामीले सुनेको थियौँ है।
धेरै पटक होइन, 3 पटक आएको छ।
3 पटक।
किनभने हाम्रो गाडी सानो छ, एक पटकमा त्यो गाडीमा चाहिँ 6000 जति पुग्न पुग्छ, 6000 जति गाडी त्यो किताब अट्छ हो, त्यति जति एक पटकमा निकाल्छ।
अट्छ भनेपछि तिन गाडी भने चाहिँ 18,000 थान आइसक्यो पुस्तक होइन? त्यसरी हिसाब।
18,000 थान आइसक्यो।
ए 18,000 थान आइसक्यो भनेपछि सुरुमा तपाईँ धरान आउनु हुँदाखेरि चाहिँ यसरी आशा राख्नुभएको थियो यति धेरै पुस्तक बिक्छ भनेर?
आशा म कहीँ पनि राख्दिनँ, होइन म आशा चाहिँ कहीँ पनि राख्दिनँ।
पक्कै पनि थिएन होला जस्तो लाग्छ मलाई चाहिँ है।
यहाँ गयो भने यति बिकोस् भनेर पनि भन्दिनँ, जति बिकिन्छ बिकिहाल्ला भन्ने हिसाबले हिँड्छौँ हामी।
ए
आशा लाग्ने, लक्ष्य राख्ने भन्ने चाहिँ हुँदैन, किनभने जीवन भन्ने कुरा एकदमै अनिश्चित हुन्छ।
हजुर हजुर
यो अनिश्चित जीवनमा चाहिँ म चाहिँ आशा राखेर हिँड्ने गरेको चाहिँ छैन।
हजुर हजुर। ए यो धरानको प्रत्येक वडामा अहिले चाहिँ पुस्तक बेच्दै हिँड्नु भएको छ होइन?
गयो होला धेरै वडामा, वडा त गरे छैन तर धेरै वडामा गयो।
हजुर हजुर। ए अब चाहिँ लगभग यो वडातिर पनि घुमिसक्नु भएपछि चाहिँ फिर्ती हुन्छ होला तपाईँको होइन?
पर्सिसम्म।
पर्सि नै फर्किनुहुन्छ। ए कति समय बिक्री भयो ठ्याक्कै भनिदिनुहोस् न। अस्ति पनि मैले सोधेको थिएँ कति अहिलेसम्म चाहिँ बिक्री भयो भन्दाखेरि बिक्री हुने क्रममा छ भन्नुभएको थियो तपाईँले।
थाहा छैन, अहिले 13,000 काट्यो, 13,000 काटेको छ। अब त्यसपछि अब कति पुग्छ सबै गर्नुपर्छ।
ए 13,000। यो रेकर्ड ब्रेक हुनलाई चाहिँ 17,000 क्रस हुनु पऱ्यो होइन डाक्टर साहब?
18,000 पुग्नु पर्यो
18,000 पुग्नुपर्छ भनेपछि यो जुन त्यस लटको गाडी आएको छ यो पनि सकियो भने चाहिँ रेकर्ड ब्रेक हुन्छ होइन?
होला। बजारमा गइरहेको चिज पनि त्यो परीक्षणको चाहिँ उसमा छन्, अवधिमा छन्।
हजुर हजुर।
त्यसैले राष्ट्रिय आविष्कार केन्द्र भनेको कारखाना होइन, यो कारखाना होइन।
कारखाना होइन। हजुर
त्यहाँ चाहिँ कुनै चिज बनाउनको लागि अनुसन्धान गर्ने ठाउँ हो भनेर सबैले बुझ्नु पर्यो र मिडियाले पनि त्यही अनुसारको घोषणा चाहिँ गर्नु पर्यो।
हजुर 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 हजुर। थोरै तपाईँले जानकारी दिनुहोस् कि कस्ता मेसिनहरू अहिलेसम्म चाहिँ बनेका छन्?
जस्तो पनि हुनसक्छ। अहिलेसम्म बनेको कुराहरू भनेको यो विषयको भन्ने पनि हुँदैन, जुनसुकै विषयको पनि हुनसक्छ।
त्यो हुँदैन। हजुर हजुर
जस्तो अब खुवा बनाउने मेसिन आज बिहान मैले मेरो फेसबुकमा पनि राखेको छु, खुवा बनाउने मेसिन बनेको छ, मकै भुट्ने अन्न भुट्ने मेसिन बनेको छ, त्यहाँ बाँसलाई चाहिँ सोया बनाउने मेसिन बनेको छ, बाँसबाट सिन्का बनाउने मेसिन बनेको छ, प्लास्टिकलाई रिसाइकल गरेर फर्निचरहरू बनाउने मेसिन बनेको छ, अनि त्यहाँ त्यो ड्रोन पनि बनेको छ, अनि त्यहाँ चाहिँ अब सफ्टवेयरहरू पनि बनेका छन्, अब अस्पतालको लागि चाहिने चिजहरू पनि बनेका छन्।
हजुर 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 हजुर।
अब यस्ता यस्ता किसिमका चिजहरू जो चाहिँ छ अहिले बनेर परीक्षण भएर अहिले चाहिँ त्यहाँ चाहिँ बाहिरतिर गइरहेको छ।
ए म थोरै तपाईँलाई बुझ्न चाहेँ, अघि सुरुमै तपाईँले ड्रोनको कुरा गर्नुभयो, नेपालमा ड्रोनको त अलिक असम्भव चुनौती छ जस्तो छैन?
चुनौती त भइहाल्छ नि, नेपालको भौगोलिक स्थितिले गर्दाखेरि त्यो चुनौती चाहिँ हुन्छ।
हजुर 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 हजुर
अब तर त्यो चुनौतीलाई नै पार गर्नको लागि अनेकौँ किसिमको अनुसन्धानहरू गर्नुपर्छ।
हजुर हजुर।
त्यो अनुसन्धान गर्नलाई टाइम लाग्छ, त्यही हो टाइम लागेको कारण।
ए तपाईँले अघि भन्नुभयो परीक्षणको क्रममा कतिपय छन् भनेपछि अब सक्सेस होला नेपालको हिसाबमा?
10% जति चिजहरू सक्सेस हुन्छन्, जति पनि अनुसन्धानको कामहरू हुन्छ त्यसमा 9-10% मात्रै सक्सेस हुने हो।
हजुर हजुर हजुर।
अब कुनै जहाँसुकै पनि, नेपालमा मात्र होइन, अमेरिकामा पनि जति अनुसन्धान गर्छ 90%, 90भन्दा बढी पर्सेन्ट अथवा अब 10-12% मात्रै हो अनुसन्धानमा सफल हुने।
90% चाहिँ फेलै हुन्छ। हजुर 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 हजुर।
नेपालीहरूले के ठान्छ भने यिनीहरूको बुद्धि नभएर नेपालीहरूले के ठान्छ भने बनाएपछि सफल भइहाल्छ भन्ने ठान्छ, त्यही हो कुरो।
ए अनि यो कतिपय यो हामीले टेक्नोलोजीका यो सामग्रीहरू चाहिँ नेपालमा एलाउड छैन नि होइन बनाउन?
होइन, बनायो भने किन एलाउड नहुने? हात हतियारहरू हो एलाउड नहुने कुरा, नत्र अरू त जे बनाए पनि हुन्छ नि,
हजुर हजुर। अब जस्तै ड्रोन पनि त ठुलो क्यापासिटीको त बनाउन मिल्दैन भन्ने खालको सुनेको थिएँ र नि।
मिल्छ।
ड्रोन सम्बन्धी अलिकति आधिकारिक नीति नियम पनि बनेको छैन नेपालमा होइन?
मिलेर त्यो परीक्षण सफल गर्नुपर्छ। बनाउनु पर्यो नि, बनाउनु पर्यो। अनि त्यो बनेकोलाई चाहिँ अनुमति दिनलाई नियम कानुन बनाउनु पर्यो, बन्छ त्यो।
अनि विदेशबाट त धेरै अनुदानमा यो युएसएडबाट धेरै नै पैसा आएको रहेछ, धेरै हिनामिना भएको देखियो नि होइन डाक्टर साहब नेपालमा?
अरे मान्छेले खाएको मात्र देख्छ क्या, मान्छेले के गरेको भन्ने देख्दैन, खाएको मात्र देख्छ। युएसएडबाट पनि सबै हिनामिना भएको होइन, कतिपय कुराहरू हिनामिना भयो होला होइन।
हजुर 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 हजुर
अब कतिपय कुराहरूले राम्रै काम पनि गरेको छ।
हजुर
जस्तो अब नेपालमा युएसएडले अब को सहायताबाट अब जस्तो नेपालको त्रिभुवन विश्वविद्यालय सुरुका दिनहरूमा युएसएडबाट नै चलेको हो।
हजुर हजुर
नेपालमा चाहिँ औलो उन्मूलन गर्ने यस्ता स्वास्थ्य किसिमका अस्पतालहरूका कुराहरू चाहिँ अब युएसएडबाटै बनेका हुन्, बाटाघाटाहरू पनि बनेका हुन्।
हजुर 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 हजुर
अब तर त्यसमा के भयो भन्दाखेरि फटाहरूले चाहिँ फटाहरू पनि को हुन्छ भन्दाखेरि त्यही हाम्रै नेताहरू फटा हुन्छ।
हजुर हजुर।
त्यो सुरुदेखि नै त्यो युएसएड आउनु थालेको त अहिलेदेखि होइन नि, त्यो त जब 2007 सालमा के अरे राणा शासन ढल्यो, त्यसपछि नेपालको स्थिति चाहिँ एकदम नाजुक थियो।
मिसयुज भयो धेरै नै होइन? हजुर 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 हजुर
हो, त्यो बेलादेखि नै युएसएड आउन थालेको हो नि 2007 सालपछि होइन।
हजुर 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 हजुर
अब त्यसको बिचमा कतिपय कुराहरू राम्रो पनि भयो, अब कतिपय कुराहरू अब मिसयुज गर्यो।
हजुर हजुर हजुर
मिसयुज कसले गर्यो त भन्दाखेरि यो के अरे नेपालकै मान्छेहरूले मिसयुज गर्यो।
हजुर हजुर
त्यसमा खास गरी यो माथिल्लो तहको लेभलको अब नेताहरूदेखि लिएर अब सरकारदेखि लिएर अनि कार्यकर्ताहरूले नै मिसयुज गरेको हो।
हजुर हजुर। ए अनि जुन यो युएसएडको यो फन्ड चाहिँ तपाईँको यो संस्थालाई पनि केही प्राप्त भयो कि भएन डाक्टर साहब?
मैले जिन्दगीमा कसैको पनि कुनै संस्थालाई, एनजिओ, आइएनजिओ, सरकारलाई सहयोग माग्दै माग्दैन कहिले पनि।
सरकारले त तपाईँले 1% बजेट छुट्टिनुपर्छ भन्नुभएको थियो नि त।
होइन होइन, त्यो मेरो लागि छुट्याउने भनेको होइन नि, छुट्याएर अनुसन्धान आविष्कारमा लगाऊ भनेको।
हजुर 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 हजुर।
कति मान्छेहरू मैले 1% बजेट माग्यो महावीर पुनलाई, को हो महावीर पुन 1% माग्ने, त्यसलाई चाहिने भनेर मलाई भनिरहेछ।
अँ अँ अँ
मैले कहिले पनि भनेको छैन त्यो 1% बजेट छुट्याएर मलाई ल्याउ त मैले भनेको छैन त।
हजुर हजुर
मैले कसैसँग पनि माग्दैन, मैले कसैसँग पनि, चाहे नेपालको सरकार होस्, नेपालको सङ्घ संस्था होस्, चाहे विदेशी संस्था होस्, कसैसँग पनि कहिल्यै म सहयोग माग्दै माग्दैन।
हजुर हजुर
त्यस कारणले म चाहिँ के अरे मैले चाहिँ यो मेरो आफ्नो आत्मकथाको कुरामा पनि लेखाएको छु, विदेशीबाट कसरी के अरे सहयोग किन लिने, कसरी लिने, कुन अवस्थामा लिने भन्ने कुराहरू यसरी गर्नु पनि गर्न सकिन्छ भनेर मैले मेरो आत्मकथामा पनि लेखाएको छु।
हजुर हजुर। अँ अँ अँ। ए अनि डाक्टर साहब, अहिलेसम्म तपाईँको राष्ट्रिय आविष्कार केन्द्रदेखि लिएर वीरगन्जमा रहेको कृषि उद्योगलाई पनि सञ्चालन गर्न तपाईँ अग्रसर हुनुहुन्छ। यदि तपाईँले अहिले यो कार्य गर्दै हुनुहुन्छ, यदि तपाईँले भोलि छोडिदिनु भने त्यस्तो प्रतिभा यो तपाईँ जस्तै सम्हाल्ने कोही देख्नु भएको छ?
निस्केला नि कोही, यस्तो देख्ने कुरा होइन, देख्ने कुरा होइन, यो देख्ने कुरा होइन।
सरकारले त वास्ता गरेको अवस्था छैन। हजुर
यो कुनै ठुलो धनीहरूको, अब कुनै धन सम्पत्ति भएकोहरूको सम्पत्ति अनि उसको छोराछोरीले सम्हाल्ने भने जस्तो कुरा पनि होइन। यो चाहिँ यो देशको कुरा हो, देशको कुरा नेपालीले सम्हाल्ने हो।
हजुर हजुर
सम्हाल्यो भने ठिकै छ, सम्हालेन भने जान्छ।
त्यही हो कुरा।
ए ल हुन्छ, धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, उहाँ डाक्टर महावीर पुन अहिले धरान एरियामा चाहिँ पुस्तक बिक्री वितरण गर्दै आउनुभएको छ र विभिन्न वडामा पनि उहाँले यसरी नै आफै गाडी लिएर पुस्तक बिक्री गर्दै आउनुभएको छ। र विशेष अहिले यो धरान बिचको यो भन्ज्याङमा पनि उहाँ आउनुभएको छ र यहाँनिर पनि निकै नै पुस्तकहरू बेच्नुभयो होला भन्ने खालको हामीले आशा गर्न सक्छौँ। र यो चाहिँ अलिकति सानो एरिया भएकोले यहाँनिर केही समय चाहिँ उहाँहरू रहनुहुन्छ होला।